हर्क साम्पङ भनेको चाहिँ हार्नै पर्ने व्यक्ति हो होइन, किनभने घमण्ड तपाईँहरूले देखेकै हो पहिला नै होइन, यति धेरै घमण्ड थियो नि। मलाई चाहिँ जे भयो राम्रै भयो जस्तो लाग्छ के, किनभने आमामामा घमण्डी त बालेनलाई यता तुर्लुङ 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 भनेको छ, रविलाई उता सहकारी ठग भनेको छ, दुनियाँ दिवाना कुरा लगाएको छ, आरोप लगाएको छ होइन। अहिले आएर चाहिँ मलाई ठिक्क भयो जस्तो लाग्छ क्या। अहिले जहिले पनि अरूको राम्रो गर्नुपर्छ के, आफूलाई राम्रो गर्नको लागि। जहिले अरूको खुट्टा तान्ने, लास्टमा आएर त नतिजा जिरो होइन, ठिक्क पऱ्यो जहाँ। अब रोएर बस, गिटार बजाएर बस जङ्गलतिर गएर। म पनि जङ्गलतिरै छु कि, यस्तो यस्तो जङ्गलमा हिँड्ने, गिटार बजाउने, उता उता जा हाहारा हुहु थाथारा थुथु गर्ने बस्ने, अब त्यही हो जाँटो। अलिकति हुन्छ नि यार, जहिले खुट्टा तानेछ खुट्टा तानेछ यसरी हुन्छ, तरिका छैन, अरूले आफू कसरी जित्ने भन्ने छैन। खुट्टा तान्ने भाषण सुरु गर्यो कि अरूको खुट्टा तान्ने, भाषणै आउँदैन रहेछ त्यो बुढालाई। वास्तवमा भाषण आउनु पऱ्यो नि मेन कुरा, भाषण सुरु गरेको छैन अरू खुट्टा तान्ने। अहिले त निन्द्रा लागेको छैन होला होइन, पुरै चुम्रुङ्ग परेर बसिरहेको होला। अस्ति त चुमक चुमक भइरहेको थियो नि, खुबै जित्छ मै हो चुनावपछिको प्रधानमन्त्री भनेर, आमामामा कसले सक्छ त होइन। अहिले त ठिक्क परे जस्तो लाग्छ कि मलाई त, यसो सम्झिँदाखेरि त अलिकति राम्रो हुनु पऱ्यो कि मान्छेलाई, अलिकति राम्रो गर्नु पऱ्यो कि आफू राम्रो हुनुलाई। त्यही हो, मलाई चाहिँ यस्तै हारेकैमा धेरै खुसी छु म, हार्नैपर्छ यस्तो मान्छे। बालेन प्रधानमन्त्री भइहाल्यो, म धेरै खुसी छु। म त घन्टी पार्टी नै हो, घन्टी पार्टी घन्टी लभर हो नि त फेरि हामी, त्यही भएर हामी भनेको चाहिँ खुसी छु। जोसुकै हारोस् मतलब भएन क्या, यस्तोलाई नहारे कस्तो हार्छ त अनि। हुनु पनि हो नि यार, जहिले खुट्टा तान्यो खुट्टा तान्यो, तपाईँ चुनाव अगाडिको कुरा हेर्ने हो भने खुट्टा तान्ने बाहेक अरू कुरै छैन उसको। ठिक्क भयो, म त एकदम खुसी छु होइन, खुसीको साथ एकदम आनन्द निन्द्रा लाग्छ। हार्यो हार्यो भन्दाखेरि त धेरै खुसी लाग्छ झन्। कसले हार्यो, एक सिट पनि ल्याएन, एक सिटमा के फुर्ती लाग्यो आम्मामा। चुनावपछिको प्रधानमन्त्रीको अवस्था, कमसेकम 10-15 सिट त ल्याउनु, कमसेकम ल 5 सिट त ल्याउनु, खै एक सिट कि कति सिट ल्यायो भन्ने कुरा सुनेको थियो। त्यो एक सिटको भ्यालु हुँदैन, के काम त्यो एक सिटको। अब थुतुनो राम्रो भए पो राम्रो हुने के, राम्रो ठाउँमा आफूले बिउ रोपे भए पो राम्रो उम्रेर फल दिनु त। अब यस्तै हो नतिजा, जिरो कुहिएको हुन्छ क्या लास्टमा, बिग्रेको हुन्छ क्या, किराले खाएको हुन्छ क्या। अब बुझ्यो होला नि अरू खुट्टा तान्न मिल्छ कि मिल्दैन भनेर। हुन त यो मान्छेले अलिअलि त जित्थ्यो, त्यस्तै 7-8 सिट त ल्याउँथ्यो होला। जहिले अरू खुट्टा तान्ने, जहिले अरू खुट्टा तान्ने होइन, लास्टमा नतिजा जिरो आएपछि मलाई चाहिँ एकदम ठिक लागेको छ, एकदम ठिक छ, एकदम ठिक छ है। म त खुसी छु, हर्कले चाहिँ हार्नैपर्छ। जय घन्टी, जय देश।